लक्ष्य प्राप्तिको यात्रामा लक्ष्य देखिएपछि पनि हामी सजग भइरहनु जरुरी छ, किनभने धेरैको सपना अन्तिम क्षणमै गएर टुट्ने गर्दछ। हजुरहरू सम्पूर्णमा हार्दिक नमन। त मित्रहरू, हामीले कर्म गरिरहँदा, हामीले लक्ष्य प्राप्तिका निमित्त कर्म गरिरहँदा अन्तिम समयमा पुगेर हामीले पाउँछौँ हाम्रो सामुन्ने लक्ष्य छ, हाम्रो सामुन्ने लक्ष्य हाँसिरहेको छ, हाम्रो हातमै लक्ष्य परिसकेको छ। तर कहिलेकाहीँ हाम्रो हातमा लक्ष्य पर्दा पर्दै पनि हाम्रो हातबाट त्यो लक्ष्य गुम्ने गर्दछ, हामी असफल हुने गर्दछौँ अनि त्यो बेलामा हामी नराम्रोसँग टुट्ने गर्दछौँ। किन यस्तो हुन्छ? आउनुहोस्, यही विषयमा म एउटा प्रसङ्ग लिएर हजुरहरू समक्ष उपस्थित भइसकेको छु। एकदमै गर्मीको समय, प्रचण्ड गर्मी, घाम लागिरहेको थियो। एकजना व्यक्ति निकै नै प्यासले छटपटिएर पानीको मुहानहरू खोजिरहने क्रममा उसले पानीको मुहान भेट्दैन। एउटा अग्लो नरिवलको रुख देख्दछ र त्यो नरिवलको रुखमा लटरम्म नरिवल फलिरहेको हुन्छ। उसलाई लाग्छ यही नरिवलको पानी खाएर भने पनि प्यास त बुझाउनु नै छ। त्यसपछि ऊ फटाफट रुखमा चढ्छ र फटाफट फेरि नरिवल तोड्दै भुइँमा झार्छ। झारिसकेपछि ऊ झर्न खोज्छ। जब झर्न खोज्छ झसङ्ग हुन्छ। उसलाई झर्न अब कठिनाई हुन्छ। उसको लक्ष्य अब जमिनमा पुग्नु छ। ऊ भर्खरै सुरुवाती गर्दैछ लक्ष्य प्राप्तिका निमित्त। उसले आफ्नो सारा होस हवास, सारा ध्यान, तन मन अब रुखबाट झर्नमा लगाइरहेको छ। आफ्ना दुवै हात, दुवै खुट्टा र रुखमा भन्दा दायाँ बायाँ लगाएको छैन। यदि उसले दायाँ बायाँ ध्यान भड्काउने हो भने ऊ त्यहाँबाट खस्न सक्छ, ठुलो दुर्घटना हुन सक्छ। तसर्थ उसले आफ्नो सारा होस झर्नमा मात्रै लगाएको छ। यो सारा दृश्य नजिकैको एउटा छहारीमा बसिरहने एकजना व्यक्तिले निहालिरहेका थिए, हेरिरहेका थिए। जसै जसै त्यो व्यक्ति झर्दै झर्दै तल आइपुगेको हुन्छ, लगभग लगभग जमिन भेट्नको लागि अब 5-6 फुट मात्रै बाँकी रहेको हुन्छ। त्यो बेलामा त्यो देखिरहने, हेरिरहने व्यक्तिले सावधानी जनाउँछन्, ए बिस्तारै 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 ध्यानपूर्वक झर है, होसियारपूर्वक होस गरेर, लडिएला नि फेरि। त्यसपछि त्यो झरिरहने व्यक्ति त्यहाँबाट फुत्त हम्फालेर जमिनमा आइपुग्छ र सरासर आफूलाई सावधान गराउने व्यक्तितर्फ जान्छ र अगाडि गएर भन्छन्, होइन तपाईँ के खाले मान्छे हो, कस्तो खालको मान्छे हो? जब म रुखको टुप्पोमा थिएँ झर्नलाई मलाई निकै नै सकस भएको थियो, गाह्रो भइरहेको थियो। त्यो बेलामा मलाई सावधानी अपनाउनु थियो। त्यो बेलामा म दायाँ बायाँ भड्किएको भए म खस्ने थिएँ। जुन बेलामा सावधानी अपनाउनका निमित्त मलाई सल्लाह सुझाव दिनुपर्ने थियो, तपाईँले त्यो बेलामा त दिनु भएन। तर जब म जमिनको सामुन्ने आइसकेको छु, अब कुनै दुर्घटनाको सम्भावना नै देख्दिनँ, अब सहज छ यात्रा भने त्यो बेलामा तपाईँले मलाई सजग गराउनुको के अर्थ? किन यस्तो गर्नुभयो? त्यसपछि ती व्यक्ति हाँस्दै भन्छन्, तपाईँको प्रश्नको जवाफ तपाईँको प्रश्नमै छ। ल सुन्नुहोस्, जब तपाईँ रुखबाट झर्दै हुनुहुन्थ्यो त्यो बेलामा निकै नै गाह्रो थियो, तपाईँको लक्ष्य जमिन धेरै टाढा थियो अनि तपाईँलाई थाहा थियो तपाईँले ध्यान दायाँ बायाँ भड्काउनु भयो भने तपाईँ सिधा जमिनमा खस्नुहुन्थ्यो। त्यसकारण तपाईँ स्वयं नै त्यतिखेर सावधानी अपनाइरहनु भएको थियो। मेरो सावधानी आवश्यकता थिएन। तपाईँ स्वयं सावधानपूर्वक झरिरहनु भएको थियो। जब तपाईँ लक्ष्य नजिक आइपुग्नुभयो, जब तपाईँ जमिन नजिक आइपुग्नुभयो, त्यसपछि तपाईँको लक्ष्य भड्किन पुग्यो। तपाईँलाई लाग्यो अब म सुरक्षित छु, अब म सुरक्षित भइसकेँ, म जमिनको छेउ आइपुगिसकेँ। त्यसपछि तपाईँको ध्यान दायाँ बायाँ भड्कँदो थियो। त्यही बेलामा मैले तपाईँलाई सावधानी दिलाएँ, किनकि प्रायःजसो दुर्घटना लक्ष्य प्राप्तिको सुरुवातीमा होइन, अन्त्यमा गएर हुने गर्दछ।
हामीलाई आत्मविश्वास बढी जाग्छ कर्म गरिरहँदा। अन्तिममा हामीले लक्ष्य देखिसकेपछि, लक्ष्य सामुन्ने देखिसकेपछि अब त्यो मेरै हो भनेर हामी आत्मविश्वासले हाम्रो थोरै त्यो आत्मविश्वासलाई अब अहङ्कारमा परिणत गर्छौँ र त्यसलाई सामान्य रूपमा हेर्छौँ र त्यही बेलामा दुर्घटना घट्ने गर्दछ। त मित्रहरू, अझ यो प्रसङ्गलाई थप स्पष्ट पार्नका निमित्त म हजुरहरूलाई एउटा उदाहरण स्वरूप महाभारततर्फ लैजाँदैछु। महाभारतमा दुईजना महान योद्धाहरू थिए। ती योद्धाहरू कर्ण र अर्जुन। कर्णको उद्देश्य एउटै मात्र थियो, रणभूमिमा युद्ध मैदानमा अर्जुनलाई परास्त गर्नु, अर्जुनमाथि विजय हासिल गर्नु। र एक दिन महाभारतको युद्धमा यी दुई महान योद्धाहरू आमुने सामुने भए। उनीहरूको युद्ध सुरु भयो र कर्णले एउटा शक्तिशाली अस्त्र प्रहार गरे अर्जुनमाथि। त्यो अस्त्रद्वारा अर्जुन धराशायी हुन पुगे। उनी विक्षिप्त भए। अर्जुनमाथि भय उत्पन्न हुन थाल्यो। ओहो, मलाई त कर्णले धराशायी पारे, मैले कर्णलाई जित्न सक्दिनँ कि क्या हो भन्ने शङ्का उत्पन्न हुन थाल्यो, डराउन थाले। उता कर्णलाई आत्मविश्वास बढी जाग्न थाल्यो। अब त्यो आत्मविश्वास बिस्तारै घमण्ड अहङ्कारमा परिणत भएर अर्जुन त खासै केही होइन रहेछ, मैले मजाले अब परास्त गर्न सक्छु। अर्जुन डराइसक्यो, भयभीत भइसक्यो, अब जित मेरो नै सुनिश्चित छ। यति सोच्दै थिए। यसै क्रममा कर्णको रथको पाङ्ग्रा जमिनमा धस्कन्छ, रथ कोल्टो पर्छ। त्यसपछि कर्णले सोचे, सबैभन्दा पहिला मैले यो रथलाई मिलाउनु छ, किनकि अर्जुन त अब धराशायी भइसके, ऊ डराइसके, कमजोर भइसके, ऊ त अब मेरै शिकार हो, उसले मलाई केही गर्न सक्दैन। तसर्थ पहिला अब म रथलाई सोझ्याउँछु, पाङ्ग्रालाई बाहिर निकाल्छु। त्यो आत्मविश्वास अति नै गरे र त्यो आत्मविश्वासलाई अतिमा लगिसकेपछि त्यो अहङ्कारमा, सूक्ष्म अहङ्कारमा भने पनि त्यो परिणत भएको हुन्छ। त्यही अहङ्कारले गर्दा कर्ण रथबाट ओर्लेर पाङ्ग्रा निकाल्न खोज्दै थिए। त्यही अवसर पारेर भगवान श्रीकृष्णले अर्जुनलाई इसारा गर्नुहुन्छ, वत्स प्रहार गर, यही हो मौका। ती भयभीत भएका अर्जुनले पनि धनुकाँड उठाएर कर्णमाथि प्रहार गरिदिए। त्यही एकै बाणले कर्णको अन्त्य हुन पुग्यो। त मित्रहरू, यदि कर्णले आफ्नो शत्रुलाई सामान्य नठानेको भए, आफ्नो विजय उनले देखिसकेका थिए, सुनिश्चित भइसकेको थियो र त्यहाँ उनले आफ्नो सावधानी हटाए। शत्रु हो, चाहे ठुलो होस् चाहे सानो होस्, चाहे शक्तिशाली होस् चाहे कमजोर होस्, शत्रु शत्रु नै हो। हामी शत्रुसँग जहिले पनि सावधानी अपनाउनै पर्छ। तर त्यहाँ कर्णले सावधानी अपनाएनन्। उनले अति नै आत्मविश्वास, आफूमाथि अति नै विश्वास गरे, आफ्नो पुरुषार्थमाथि, र त्यसलाई अहङ्कारमा परिणत गरेर अब अर्जुनले केही गर्न सक्दैन, यो मेरै शिकार हो भन्ने लागेर उनले त्यो ट्र्याकबाट पर हटे र पाङ्ग्रालाई निकाल्न खोजे, रथलाई सोझ्याउन खोजे। उनको गल्ती यहीँनिर भयो। यही गल्तीले उनको अन्त्य हुन पुग्यो। त मित्रहरू, हामीले पनि लक्ष्य प्राप्तिमा अघि बढिरहँदा हाम्रो सामुन्ने लक्ष्य देखेका हुन्छौँ, लक्ष्य देखिसकेका हुन्छौँ, लक्ष्यको स्वाद, लक्ष्यको वासना आइरहेको हुन्छ। अनि यही समयमा अब त्यो मेरै भइसक्यो भन्ने विश्वास जागिसकेको हुन्छ र गर्नुपर्ने कर्ममा पनि अब हाम्रो केही कन्जुस्याइ हुन थाल्छ, अर्थात् केही कमी हुन्छ। यही कमीले, यही गल्तीले नै त्यो लक्ष्य हामीबाट गुम्ने गर्दछ, हामीबाट पर हुने गर्दछ। तसर्थ अन्तमा लक्ष्यको प्राप्ति पूर्ण सजगताको साधनबाट मात्र सम्भव छ। धन्यवाद। जय गुरुदेव।